हेर्न सक्नुहुन्छ, म चाहिँ रुखमा छु, रुखको टुप्पामा। किमु यसरी फलेछन्, देख्न सक्नुहुन्छ। यहाँ पो भनेर झन् मैले टेकेन छु, खोइ म माथितिर पो चढेर गएँ। एउटा अन्डा, एउटा बच्चा पनि रहेछ यहाँ, देख्न सक्नुहुन्छ। यस्तो मजाले पाकेको छ। पोहोर त पठाउँदै पठाएन, किन पठाएन भन्दाखेरि यो मोटी भएपछि त्यो रुखको हाँगा सानो लाग्छ र अनिखेर।
मेरो बेज्जत।
हेलो साथीहरू, दर्शक नमस्ते। आज चाहिँ म तपाईँहरूको सामु आएको छु, रुखामा छु है, रुखभित्रमा रुखमाथि बसिरहेको छु। आज चाहिँ म यहाँ किमु खानु पऱ्यो भनेर किमुको रुखमा चढेको छु। आज चाहिँ धेरै भयो कि भिडियो नहालेको, के भिडियो बनाऊँ भन्ने जस्तो लागिरहेको थियो, त्यही भएर चाहिँ किमुको रुखमा चढेको छु। हजुर हो, ए ल, खै अघि मान्छे चढ्नु आएको थियो, अहिले त सक्यो। ल साथीहरू, म चाहिँ अहिले रुखमा चढ्दैछु। देख्न सक्नुहुन्छ कस्तो मजाले फलेछ किमुहरू। म ब्याक क्यामेरा गर्छु ल। यस्तो हरियै फलेछ। अघि भर्खर मान्छेहरू चढ्नु भएको थियो, टिपेर प्रायः जस्तो कालो सकियो। देख्न सक्नुहुन्छ कालो कालो पनि छ, यसरी फलेछन् हरियाहरू। हेर्नु त, आम्मामामा यसरी फल्या छ। म चाहिँ यस्तो टिप्नतिर लाग्छु। त्यहाँ नानीहरू छन् क्या तल खाने भनेर चाहिँ प्लास्टिक ल्याए भए हुन्छ कान्छु,
मैले प्लास्टिक अलि
पक न पक। यसरी फले खाने। यहाँ देख्न सक्नुहुन्छ यहाँ कस्तो फल्या छ किमु। किमुको कुरै नगर्नु, यस्तो मजाले फले खाने। तर अहिले भर्खर मान्छे चढ्नु भएको थियो र टिप्नु भएर अलि उ भएको, नत्र भने हेर्न सक्नुहुन्छ कस्तो मजाले पाकेको थियो। अघिसम्म पुरै पाकेको थियो। म चाहिँ टिप्न लागेँ, अब एउटा हातले क्यामेरा समातेको छु, भएन, हलाएर झर्दै जान्छ सबै भुइँ उतातिर जान्छ। ल ल कहाँ भाँच्नु, म टिप्न भ्याएसम्म टिप्छु, अरू छोडिदिन्छु। हावा आउँदा सबै झर्दो रहेछ। देख्न सक्नुहुन्छ यस्तो मजाले पाकेको छ। आमा हावा आइसक्यो, सबै झारिदिएको के को। ल देख्नुहुन्छ हातभरि यस्तो भएको छ। म चाहिँ माथि नै जान्छु। अघि नै आएको भएदेखि त टन्नै थियो। अघि एउटा दिदी चढ्नु भएको थियो, सबै टिप्नु भएको छ। म माथि जान्छु साथी। ए उतापट्टि पल्लोमा रहेछ, यहाँ होइन रहेछ। हजुर म यहीँ छु। हजुर हजुर हस्। ल साथीहरू,
म मोटाउँदाखेरि
ल साथीहरू, अहिले चाहिँ मैले हाँगामा अडाएर राखेको छु। ढुकुरको त यो खै एउटा गुड त रहेछ, तर भुत्ला मात्रै छ त। खै यो पल्लो एउटा गुडमा त छैन, कता हो अब अर्को? यता त होइन, यतापट्टि रहेछ एउटा। पातले मान्छेहरू काफलको टिप्छन्, म चाहिँ यहाँ स्ट्रबेरी टिप्दैछु। हावा र जस्तो हावा आएको छ।
उसलाई फेरि तपाईँ पखाइ चाहिँ हाल्नु नि।
म फेरि बाक्लो मान्छे, पातलो भए त हुन्थ्यो। यस्तो हावा आएको छ नि।
हावा नि देखाइदिनु न, हावा हेरौँ न।
यहाँ गुड छ अरे ढुकुरको, चरा पनि ऊ पनि छन् रे भनेर भन्नुहुन्छ। यहाँ एउटा गुड चाहिँ रहेछ तर भुत्ला मात्र देख्छु।
भुत्ला मात्रै होइन, बच्चै छ कि
खै
सबैको आँखा अहिले नै गएर हेरेर आएको अन्डा एउटा एउटा बच्चा काटेको बिचरा ढुकुरको बच्चा छ।
ए यो त यहाँ फेदामा बसेर मजाले टिपे हुने रहेछ त, उता हाँगातिर नलम्के नि हुने। कहाँनिर रहेछ? यहाँ त छैन त। खै कहाँ कहाँ। ल साथीहरू, मैले चाहिँ यति टिपेँ है।
के अरे म अब हेर्नु ढुकुरको गुड छ, बच्चा माउ बिचल्ली भएर बसेको छ, म चाँडै झर्नुपर्ने भयो।
के भयो सर? मेरो छोरी किमु खाने भनेर आइरहेछ नि। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ गुड चाहिँ छ, खै कता चाहिँ चरा पनि छन् रे। फेरि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ गुड चाहिँ छ, यी चराको गुड चाहिँ छ यहाँ। यो गुडमा चाहिँ भुत्ला मात्रै छ, अरू केही छैन। अनि यहाँ कता अब एउटा बच्चा एउटा फुल छ अरे, बच्चा काट्न बाँकी भएको भन्ने हुनुहुन्छ, मैले चाहिँ देखिरहेको छैन। ल किमु यस्तो फले खाने, किमुको कुरै नगरौँ, यस्तो फले खाने, यी यस्तरी फले किमु। यो रुखमा म पहिला उता भक्त काठमाडौँ बस्दाखेरि पनि यहाँबाट मैले छोरीहरूलाई टिप्न लाएर मगाएर अनि खान्थेँ। अहिले झन् म यहीँ छेउमा आएपछि के छोड्नु भन्ने कुरो पनि लाग्यो, त्यही भएर हजुर हल्लाइदिउँ हल्लाइदिउँ। पखै म तिमीहरू भातिर हल्लाउँछु, उँधोतिर त उँधै गइहाल्छ। हेर्न सक्नुहुन्छ, म चाहिँ रुखामा छु, रुखको टुप्पामा। किमु यसरी फले खान्, किमु यसरी फले खान् साथीहरू।
अङ्कल झराइदिनु।
झराइदिउँ पखाइ एकछिनै, मै झर्न आँटिरहेको छु। कहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पो भनेर झन् मैले टेकेन छु। अघि म माथितिर पो चढेर गएँ। यी एउटा अन्डा एउटा बच्चा पनि रहेछ यहाँ। यी बिचरा
अङ्कल के खिचे?
ढुकुरको ढुकुर खुचेको जान्छ, देख्न सक्नुहुन्छ। ए चरा यस्तो छ।
युट्युब को छ? खोइ
टिपिसक्यो तिमीहरूले?
बहिनी खोइ,
बहिनी बहिनी गएछिन् कि हो?
बहिनी गइसक्यो।
मैले हलाइदिएछु है तिमीहरूलाई चाहिँ।
यहाँ हेर त।
कहाँबाट? कहाँ सबैलाई अलिकति दिएपछि सकिगयो नि। मैले हलाइदिएको छु है।
अङ्कल छिटो हल्लाइदिनु न त।
ल म हलाइदिन्छु।
को अङ्कल भने को हो खसेको?
है त मेरो
हजुर।
को खसेको?
ए म आन्टी, म नानी खाने।
भ्लग बनाउँदै हुनुहुन्छ।
चढ्न जा।
मान्छे छन्।
अघि नै एक मान्छे
खबर टिप्न आउँछु ल।
आउनु पर्थ्यो नि देख्यो। भुराले उहाँ त भुइँमा प्लास्टिकमा कति टिपेका?
यहाँ हलाइदिइरहेको छु भुराहरूलाई पनि।
लिन आऊ जा, आऊ जा, खाऊ जा।
मन चढौँ।
ल ल न त भन्नु। उज्जवल।
उज्जवल मेरो चप्पल दिनु। अँ म त दिन्न। अनमोल मेरो चप्पल लिएर। ल ल।
अलिकति
उज्जवल के खाएको थियो? लिन अर्को लिन छोरो।
चप्पल चाहियो?
दिन्छ मेरो छोरो, अलिकति लिएर साथी।
पैसा झर है माथिबाट।
अर्को लिन।
दिन। ल। एल्जा दिदी चप्पल दिनु मेरो। चप्पल दिनु रहेछ।
गोटी टिपेर लिएर आइज है।
एल्जा दिदी चप्पल।
ल ल ल लास्नी फेरि।
चप्पल लाएर चढ्छ नि त अनि।
ओ ल ल
सानो बुवा प्लास्टिक लिएर जानुभयो?
सानो प्लास्टिक
हल्लाइदिनु न।
हलाउने।
भयो भयो सानो बुवा नहल्लाइदिनु, अहिले गाली गर्छन् त्यहाँ गाउँ सबै उ टिप्छौ तिमीहरूले।
हल्लाइदिनु, हल्लाइदिनु।
के हल्लाइदिनु हल्लाइदिनु
के त्यो लाटो नचला छोरा, हुन हुन
हल्लाइदिनु न।
झर्दैन के छोरीले त म भाटाले झार्दिन्छु।
दिदी एउटा प्लास्टिक दिनु न एल्जा दिदी।
प्लास्टिक छैन के भाइ?
भित्र छ क्या, लिएर आउनु न।
यहाँ मैले साँचो खोलेको छैन।
अनुष्काले पठाउनु न।
अनुष्का खोइ कहाँ गई?
अनमोल प्लास्टिक लिएर आइज, जा कोठामा गएर।
भाइ म झार्दिन्छु त टिपै ल।
मेरो कोठामा के? जान
त्यो नझरे छोरो त्यो।
जान।
ल साथीहरू अब धेरै टिपिनँ, थोरै टिपी हात यस्तो भयो।
बे झर्छ र त छ्या खोरमा झऱ्यो होइन।
अब चाहिँ म झरेँ।
ठुलो आमारी। के बानो?
मैले चाहिँ चाख्न पाएन है फेरि।
उज्जवलले त मलाई दिन्छ होइन उज्जवल। बाबै कस्तो आँखामा धुलो पर्छ त छ्या।
यहाँ प्लास्टिक ल्याइदिनु भनेर सुन्नुहुन्न। एल्जा दिदी, एल्जा दिदी,
ओ उहाँ हेर, मम्मीहरू हेर्न उहाँ।
मम्मी।
ल्याउ कान्छ प्लास्टिक झर्ला उँधो फेरि।
तिमीहरू चाहिँ को हो?
ल साथीहरू अब चाहिँ म जान्छु। अलिकति टिप्यो, यति टिप्यो, अब म लागेँ।
भयो सानो बुवा छिटाउनु खानु पर्छ।
ल
गाउँ चाहिँ तिमीहरूले के के गर्यो माथि भयो
आफूभन्दा ठुलो
मेरो छोरी
अब अप्ठ्यारो पाउने भयो। किन
कान्छ। अब म झर्नु पर्ने, कसरी झर्नु त तिमी सौ त?
साइडबाट झर्नु,
तिमी हिँड्ने बाटोमा भने जसरी बसेछ।
साइडबाट झर्नु न। छिरेको रहेछ यहाँ त।
पखाइ एकछिन, म यहाँ टिप्दैछु अलिकति।
मर्छु।
ए साथीहरू मेरो छोरीले बोकेछिन् किमु चाहिँ, क्यामेरा उ भएको छ। ल हिँड्नु हिँड्नु। चाबी कहाँ हरायो र साथीहरू, त्यही भएर पसल गएको मान्छे पनि बिच बाटोबाट फर्केर आएको। यहाँ खोज्दा खोज्दा नभेटेर चाहिँ म चाहिँ यहाँ बसेको थिएँ। किमु टिपेर उ गऱ्यो, हात यस्तो भएको छ। रुखमा अब बच्चाहरू पनि चढेँ, म पनि झरेँ। त्यही भएर साथीहरू यो छोरी चाहिँ चुकी चुपाइरहेको छ। अर्की छोरी ऊ किमु बोकेर हिँडेको छ। आउनु यता, खै देखाइदिनु त बाबाले कति टिप्नु भएको छ, यता देखाइदिनु, क्यामेरामा देखाउनु यता।
कति धेरै छ खानु अब।
ल ल गाइज यति यति टिपेछ है। ए प्लेटमा देख्न सक्नुहुन्छ, यति टिपेछ।
अब सबैजना छस्स चक्काटुक्का खाँदाखेरि हुन्छ। त्यो रुखमा टन्नै फल्थ्यो क्या पहिला, यो छोरीले टिप्न लाउँथेँ मैले, टिप्न लाएर मैले उहाँ काठमाडौँ बस्दाखेरि पनि लिन पठाउँ लिएर आउँथेँ। पोहोर त पठाउँदै पठाएन, किन पठाएन भन्दाखेरि यो मोटी भएपछि त्यो रुखको हाँगा सानो लाछेर अनिखेर
मेरो बेज्जत
समस्या गाह्रो पर्यो।
त्यस्तो भयो। अब डुलाउँछु म, don't worry.
त्यही भएर अब यसपालि चाहिँ म आफै पातालै मान्छे चढेर टिपेको छु। देख्न सक्नुहुन्छ के कस्तो हुने रहेछ। खाउँ खाउँ साथीहरू, किमु ल किमु टिप्यो मेरो छोरी।
बड्कलेर आउँदैछु म गाइज,
म
बड्कलेर आएँ मैले।
त्यही त आफ्नो त्यत्रो हालिदिएको छु, हाम्रो चोर चाहिँ छोरी त
फिल्म क्या हो?
यस्तै छिन् यार, आफ्नो कचरामा त्यत्रो हुँदा हुँदै हाम्रो चोरीको यहाँ हेर नि यहाँ। ल रुन्छ नखोज्दै लु त। ल साथीहरू, धेरै समयपछि आज भिडियो बनाएको छु, त्यो पनि किमु खाएको। देख्न सक्नुहुन्छ हात यस्तो रातो भयो। अब मजाले हात साथ धोइछ। त्यसपछि आज पसल पनि गएन, चाबी हराएर कता हराएर चाबी पनि खोजी निधि भएन, खोजियो खोजिन्छ पाइएन। ल साथीहरू, bye bye, love you all, फेरि भेटौँ नेक्स्ट भिडियोमा। Okay, bye bye.